सेटअप गरिसकेका छौँ। हाम्रो चारोमा चाहिँ यहाँ गुड्डे बिस्कुट हाल्नुपर्छ, कुखुराको चारो, आँटा, मैदा हैन, यो फुड कलर हो, अनि गुड्डे बिस्कुट, अन्डा यिनीहरू हाल्नुपर्छ है। यो तालमा खेल्नको लागि चाहिँ यो चाहिँ हाम्रो हङकङे चारोको लागि हो, यो चाहिँ चाइनिज चारो हो। यो हाम्रो सबै चाहिन्छ, ठुलो माछा पऱ्यो भने यिनीहरूले पक्रिने हो। यो माछा जालीमा राख। ओ short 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 short.
ए भर्खर जाँदैछु भाइ
आज चाहिँ हामी कोसीमा जहिले खेल्थ्यौँ, आज चाहिँ हामी त्यहाँनिर तालमा फिसिङ गर्न जाँदैछौँ।
म अहिले यहाँ कोर्नेर पुग्न आँटेँ।
माछा पर्छ त्यहाँ? पर्छ? उनीहरूले आफ्नो माछा भनेको के भनेको? अनि हेलो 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 साथीहरू, गुड मर्निङ एन्ड नमस्ते एन्ड सेवारो। Welcome to my new vlog and भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ तपाईँहरूको हामी प्राय अहिले यो चाहिँ यो चैत वैशाख भनेको कोसीको सिजन हो होइन। अहिले हामी प्राय कोसी जान्थ्यौँ, अहिले चाहिँ एकदम यो आज चाहिँ अल्छी पनि लागिरहेको छ। अनि आज चाहिँ त्यहाँ दाइसँग सल्लाह गरौँ, जाउँ न त यहाँ तल अब एउटा ताल छ अरे, तालमा गएर हल्का रमाइलो पनि गरौँ होइन, टाइम स्पेन्ड पनि हुन्छ। अब त्यहाँ कस्तो छ, माछाहरू पनि पर्छ अरे भनेर हामी चाहिँ आज चाहिँ नयाँ चारो हाम्रो उता यता पाउँदैन, चाइनामा मात्रै पाउँछ भन्छ त्यो चाहिँ होइन। हामी चाहिँ हङकङबाट मगाएको त्यो चारो लिएर हामी जाँदैछौँ गाइजहरू है। कस्तो हुन्छ let's see, हेरौँ, फुल भिडियो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। त्यसैले तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ माया गर्नुहुन्छ भने चाहिँ प्लिज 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 है, तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि साइडमा एउटा ट्याक्क एउटा बेल हुन्छ, बेललाई पनि ट्याङ्ग बजाइदिनु होला। तपाईँहरूले यसरी नै सब्सक्राइब गरेर यसरी नै लाइक गरिदिनु भयो भने तपाईँहरूको मायाले गर्दाखेरि हामीलाई पनि केही हदसम्म यस्तै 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 भ्लगहरू होइन, हामी घुमेको होइन, हामी फिसिङ गएको यस्तो यस्तो अब हाम्रो नेक्स्ट टाइम हामी गण्डकी जानेछौँ होइन, अब हामीलाई हौसला मिल्नेछ। त्यसैले प्लिज तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब चाहिँ गरिदिनु होला अनि लाइक एन्ड सेयर गरिदिनु होला भन्दै let's see guys, bye bye. ल ए ल लाग्यो लाग्यो ल रड। हेलो साथीहरू, गुड मर्निङ गुड मर्निङ है सम्पूर्ण साथीहरूलाई। Welcome back to my fishing vlog है। हामी चाहिँ आज तालमा फिसिङ गर्न जाँदैछौँ दाजुभाइ। अब हेरौँ let's see guys कस्तो हुन्छ। हतियार टन्न पुगेको छ होइन, भरे तपाईँहरूलाई फुल भिडियो पनि हामी देखाउन चाहन्छौँ। बाटो यस्तो छ है, बवाल छ, सर लागिँदैछ भिडियोहरूमा। ल गुड गुड। आज सायद हामी राम्रै माल ढाल्छौँ होला, हेरौँ अब नढाल्नु पनि सकिन्छ, ढल्नु पनि सक्छ, अब प्रायः त ढाकिएकै छ। अब हेरौँ के हो।
त्यो फेरि त्यस्तै छ फेरि ल के छ र।
ल ए साथीहरू, हामी चाहिँ आज लाग्दैछौँ नयाँ ठाउँ।
हेलो, म
हुन त हामी पहिला पनि त्यो ठाउँ गएको हो, तर सो गाइज तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरेर?
माछा ल अहिले फोन गर ल, जङ्गलमा नेटवर्क लागेन मजाले।
पक्कै पनि फुल इन्जोय त गरिराखिराख्नु भएको होला। अझ तपाईँहरूले हामीलाई हौसला बढाउनको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब एन्ड लाइक गर्नु चाहिँ प्लिज नगुमाउनु होला। यति भन्दै let's see guys, हामी जाँदैछौँ, हामी लगभग अब पुग्न लागेको छौँ। हेर्छौँ भरे के हुन्छ, तपाईँहरूलाई फुल भिडियो चाहिँ हामी भिडियोमै देखाउन चाहन्छौँ।
मेरो बाइकको कर दिनु परेछ, 50-60 हजार लाग्छ। 3 वर्ष फेल भएको रहेछ मेरो।
ल यो चाहिँ आमामा के हो बाबा, मान्छे त साइकलमा घाँस ल्याउँछ के भन्छ यसलाई, के भन्छ दाइ?
यसलाई विश्वास चोक काला बन्जार।
विशाल चोक काला बन्जर आइसक्यो। शनिबार यताको मान्छे चाहिँ पुरा घाँस काट्न जान्छ हाम्रो ठाउँमा चाहिँ
माछा यति मलाई पनि दिनु।
हो। अनि अस्ति सबै निकालिसकेर हामीलाई झुकाउनुलाई खेलाएको भन्छ त होइन?
मिलाउँछ उतैको मान्छे धरानीको मान्छे हुन्छ।
पार्छ। ठुलोमा कत्रो कत्रो छ?
ठुलो पनि ठुल्ठुलै छ।
2 केजी 3 केजी कि धेरै ठुलो?
छ। भात लाग्ने नै छ सोसिया त्यो जङ्गल। ले कुमार कन्या हेर्नु यहाँ न।
हेनियाना भनेको यता आउन भनेको,
हामीहरूको मधेसबाट भनेको यता यहाँ।
ए यता या
कन्या यता यहाँ नै।
दुईजना हुन्छ, दुईजना।
डिम्मा अरे, अन्डा भन्नु न हौ, कस्तो डिम्मा भनेको।
उहिलेकै मान्छे रहेछ दाइ,
मधेस कुरामा डिमा भन्छ त्यहाँ तपाईँहरू अन्डा अनि
डिम्बे भन्छ हो। ल है ल, डिम्बा किनेर आज यहाँको माछा सबै हामी जिम्मा लान्छौँ।
पुलिस बोलाइदिन्छु।
भाइ उता यता
पैसा तिरेर खेलेपछि कहाँ पुलिस बोलाउनु हौ।
ए देऊ त ल
ल उयो होइन हौ, यो नानीलाई दिएको त्यो पैसा।
नानीलाई यिनीहरू तिनजनाले बाँडिदेऊ, के के खिनिदेऊ।
बच्चा सब हुन्छ।
हेरौँ अब के हुन्छ। आज लगभग हाम्रो ग्राउन्ड चारोमा नपरे पनि हामी चाइनिज चारोमा पारेर देखाउँछौँ आज तपाईँहरूलाई। फुल भिडियो वाच गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दैमा तपाईँहरूको केही जानेवाला त छैन नै अवश्य नै पनि, त्यसैले सब्सक्राइब गरेर लाइक एन्ड सेयर गरिदिनु होला। हामी चाहिँ आइसक्यो। यो चाहिँ हाम्रो अध्यक्षज्यूको घर हो यहाँको। ठिक छ, नभएकै राम्रो, मान्छे छैन रहेछ। दाइ पनि एकदम खुसी हुनुभयो मान्छे थोरै देखेर। हाम्रै हो माछा भन्दैछ बुढोले है त। आज ढाल्यो नि त ल लगो नि पानीमा यति ए बुलेट हो बुलेट सारा यो खुसीको त हुनु पर्यो नि त हौ। आइसक्यो हामी हाम्रो एरिया डेस्टिनेसन जे भने पनि हामी आइसक्यो। भाइ के छ, ठिक छ नि होइन? माछा पर्छ कि पर्दैन यहाँ?
त्यो त अब आफ्नो यो आफ्नो यो
आफ्नो माछा भनेको के भनेको? अनि के भने त आफ्नो भन्छ त माछा।
आफूले पार्नु सक्नु पऱ्यो,
अब त्यसो भन नि त, पार्नु सक्नु आफ्नै भन्छ, माछा पर्छ भनेको आफ्नो मात्रै भन्छ। अनि पार्नु सक्नु पऱ्यो नि त।
पार्नु सक्नु पऱ्यो।
आजको खानामा के के छ तिम्रो यहाँ स्पेसल?
साधारण
त्यही खाजाहरू छ।
होइन, साधारण पानीहरू मात्रै हो।
माछा यहाँ ठुलोमा कत्रोसम्म पारेको छ मान्छेले?
ठुलोमा त अब एक दुई किलो
2-3 किलो? ल ठिक छ। भाइको नाम चाहिँ के हो?
मेरो विशाल है।
विशाल के? विशाल राई। के राई
खानु खान्छौँ मान्छेमा
हो? ए देपाछा।
खानु खान्छौँ।
ए राई भाषा आउँछ?
अब बुझ्छु फर्काउने छ नि, फर्काउने छ अब खानु फर्काउने होइन, हानेर फर्काउने कि बस्ने फर्काउने, जाने छैन फर्काउने छ।
अँ हो। अँ अँ ल हाम्रो यो फिसिङ भ्लगमा हेर्नु होइन, यहाँको माछा तिमीले 2-3 किलो भन्नु, हामीले 7 केजीकोसम्म पारेको यहीँ छ भिडियो, त्यो युट्युबमा त्यो हेर
बुझ्छु। ए होइन, यो कुन हो?
पख। ल ए ल, अरे दाइ के छ हौ, माछा निकालियो कि छ?
एकदम ठिक छ। निकालेको छ नि त्यस्तो, अस्ति ठुल्ठुलो चाहिँ निकालेको थियो, थोरै थोरै निकाल्यो र
यो बन्द गरे पछाडि
धेरै निकालेन, ठुल्ठुलो मात्रै निकालेको, त्यो पर मागिरहेको थियो कि त्यही 50-60 केजी निकाल्यो होला।
कति केजी निकाल्नुभयो? ए अनि माछा निकालेर हामीलाई चाहिँ खेल्नु दिनुभएको?
अन्त ठुल्ठुलो मात्रै निकालेको नि, ठुलो ठुलो साइजको मात्रै निकालेको, 8.5 केजीसम्म निकाल्यो।
कति केजीसम्म निक्ल्यो? कुन कुन निकाल्नुभयो?
त्यो ग्रास 8.5 केजीको थियो, अरू त्यो सिल्भरहरू 3.5, 4।
ब्रिगेड निक्ल्यो निक्लेन?
ब्रिगेड निक्ल्यो, ब्रिगेड धेरै निक्लेन, ब्रिगेड भनेको ब्रिगेड 2-2.5 किलोसम्म निकालेको।
कति निकाल्नुभयो? कति केजीसम्मको थियो मात्रै? भनेपछि हामीले खेल्दा माछा पर्छ।
पर्छ नि, किन पर्दैन त्यो पनि।
विकेट छ, विकेट छ
ब्रिगेड छ त, अस्ति पर धरानबाट आउने त्यो भाइहरूले 5-6वटा लिएर गएको थियो ब्रिगेड, 5-6वटा लिएर गएको त्यो साइजकोहरू लिएर,
5वटा। कति किलोको हो?
त्यो 3 पावा आधी किलोको ठुल्ठुलो छ।
ल खुसी लाग्यो दाइ, तपाईँहरूले यो फेरि खोल्नु भएछ होइन, हामीलाई टाइम पासको लागि धेरै धेरै धन्यवाद। अनि यहाँको काउन्टरमा बस्ने बहिनी त बिहा गर्नु आँटेको त?
त्यो तपाईँहरूलाई पनि। ए उसको यो के अरे वैशाख 22 5 गते बिहा।
मैले त्यो बहिनीलाई खोल्नु बित्तिकै मलाई खबर गर है भनेको त बिहा पो गर्नुतिर लागेको छ, खबरै गरेन यार।
ल ल ल हुन्छ।
ल दाइ ल ल हर्दै कति एक्साइटेड हुनुहुन्छ आज?
एक्साइटेड त एक्साइटेड हो, माछा अब ठुलो तान्ने राखेको, अब जाँदा यत्रो यत्रो पऱ्यो बढे हुन्छ।
होइन पर्छ, कस्तो कुरा गरेको सुन्नु होला त, त्यहाँ फिक्स पर्छ अरे क्या।
कोसीमा चाहिँ सानो सानो पार्दाखेरि नि चित्त बुझ्छ होइन। हर्क सम्पाङ, हर्क सम्पाङ
ए मेरैमा लेख्दा पनि हुन्छ हौ।
जोन राई।
अनि कोसीमा चाहिँ
कोसीमा चाहिँ अब सानो सानो पार्दा पनि मजा लाग्थ्यो। अब यहाँ चाहिँ अब को 3 किलो 4 किलोको झिकिराख्ने
7 केजी छ भन्दा फेरि मैले उल्टी हानेर झिक्दिएको थाहा छ कि छैन फेरि। माल त यहाँ छ नि फेरि, माल कडक छ।
छ नि है।
ल खै त होइन उतिबाट हाम्रै ठाउँमा।
कहाँ बसेर खेल्ने पऱ्यो
ल let's see guys है, हामी दाजुभाइ चाहिँ टक्क आइसक्यो। अब हामीलाई 11 बजेको टाइम दिन्छ, 11 बजीदेखि हामीले पैसा तिर्नुपर्ने हुन्छ। एउटा घन्टाको 50 हुन्छ एउटा रडको, हो त, 2 घन्टाको 100 एउटा रडको है। हामी अब हेर्छौँ कसले त्यो बोतल हानेछ बिचमा, फेरि त्यस्तो फोहोर त गर्नु नहुने। अझ मान्छे पनि कोही छैन, सायद दाजुभाइले यहाँको माछा साफ पार्नु पनि सक्छौँ होइन। भरे तपाईँहरूलाई फुल भिडियो हामी देखाउने नै छौँ। सो let's see guys है, हामी चाहिँ खेल्ने ताल चाहिँ यो हो, यो आइसकेको छ, एकदम राम्रो छ, बवाल पनि छैन। अब हेरौँ तपाईँहरूलाई फुल भिडियो चाहिँ हामी अहिले माछा हानेर देखाउँछौँ। अहिले चाहिँ हाम्रो टाइम टु टाइम हुन्छ, त्यसैले हामी सेटअप गर्नतिर लाग्छौँ है त। एकदम राम्रो छ। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने हाम्रो फिसिङ भ्लगलाई हेरेर फलो गरेर होइन तपाईँहरूले आउन सक्नुहुन्छ। र तपाईँहरूलाई अब कोसीमा नदीमा केले खेलेर पर्छ र तालमा, अब कोसीको त हामीले लगभग हल्का देखाएको छौँ, अब हामी नेक्स्ट गण्डकी जाँदैछौँ। अब यो तालमा चाहिँ कसरी पर्छ, के चारोले पर्छ भन्छ तपाईँहरूलाई आज यो ट्रिक पनि दिँदैछौँ। सो let's see guys है त, अहिले चाहिँ हामी अब सेटअप गर्नतिर लाग्छौँ। ए हाम्रो सामान पनि छुटेछ तल, गडेउला झिकेछ नि, माछा चाहिँ झिक्छ, अन्त हामीलाई चाहिँ यो झुकाउनुको लागि यार। ल सेटअप गर्नु, ठ्याक ठ्याक ठ्याक।
भाइ यो माला
ए माला त ल्याइदिनु भएछ। यो चाहिँ के को लागि भन्नु त ल?
यो चाहिँ अहिले यो बेगारै मार्नुभयो भने समितिले पक्रिन्छ, यो देखाउनु भयो भने पक्रिँदैन।
ए यहाँको यो हतियार हतियार
यो को हतियार हो। ओके,
ओके छ त। तपाईँको नाम चाहिँ के हो?
सम्झना विक।
सम्झना। अनि तपाईँ त अनि बस्नेतहरू जस्तो अनि बाहुनी जस्तो नेवार छ त बिक्क।
विक हो।
तपाईँको छोराछोरी त कति राम्रो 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 होला।
मेरो छोरा 3 भाइ छोरा हो, एउटा छोरा बितिगयो
छोरीहरू कतिजना?
छैन,
छोरी भए त साह्रै राम्री हुन्थ्यो होला। तपाईँ त जो उमेरमा साह्रै राम्री हुनुहुन्थ्यो होला है। यहाँ काम गर्नुहुन्छ कि तपाईँ के गर्नुहुन्छ?
यहाँ काम गर्छु।
हो,
भात खान जान आँटेको
तपाईँलाई एउटा काम गराउँछु, पक्का दिदीले गरिदिनुहुन्छ।
भन्नु त,
त्यो बाइकमा एउटा त्यो सानो बट्टा झुन्डिएको छ कि, त्यत्रो बट्टा ल्याइदिनु न। 11 बजीदेखि पैसा तिराउँछ अनि खोइ हाम्रो सामानै त्यहीँ छ। अनि जानु त, त्यति गरिदिनु दिदी। भरे माछा पऱ्यो भने तपाईँलाई पनि खुवाउँछु ल।
म नि भात खान जानुपर्ने। ल
ल ल, हाम्रो दिदी हुनुहुन्छ यहाँको चाहिँ।
क्या मान्छेलाई थाहा त हुनुपर्ने।
खोइ ल है, let's see guys है, यहाँ अब तपाईँहरूलाई म देखाउन लागिरहेको छु। चारो सेटअप हुँदैछ यहाँनिर। यो चाहिँ that means यो चाहिँ चाइनाबाट आएको चारो हो। यसलाई हामी अब यसरी सेट गर्छौँ, ट्याक्कसँगले यो लाउने हो, टक्क यो चारो लाउने। हेर्नु ढुडी परेर दुलोतिर। धन्यवाद दिदी।
ल धन्यवाद। ओके बात।
ओके बात, अहिले भेट्नुपर्छ दिदीभाइ।
म त हिँडेको त भात खान, भात खाएर फेरि आउनु पर्ने।
ओके छ त, ओके नै छ त।
त्यत्रो त्यत्रो माछा थिएछ है यहाँनिर।
थियो नि त, यहाँ कस्तो छैन माछा। त्यो हाम्रो फुटबल खेलाडी दन्ते विष्णुले भिडियो बनाएको थियो, क्या भाइरल भइरहेछ त।
अँ
यहीँबाट सानो रहेछ यो। ल है साथीहरू, आज चाहिँ माछा पार्नै पर्ने हुन्छ हामीले।
चित्तै बुझेन कि के होला।
कस्तो अप्ठ्यारो हौ।
चाहिँ ल्याइन जस्तो छ चारो नि
के चाहिँ चारो
त्यसलाई म आउनु
के भन्छ हौ, ल्याउनै भएन।
त्यस्तो लाग्यो मलाई चाहिँ।
एउटा सपना छ तिमीलाई माया गर्ने।
ल्याएन त नि त।
यहाँ हाल्नु न एउटा, खोइ कहाँ हुन्छ मैले दुईवटा लिएको। ए 4-5 घन्टा टिक्थ्यो पहिला त, अब अहिले कस्तो भयो थाहा भएन। ल यो चाहिँ रेडी भइसक्यो है। यो चाहिँ 2-3 मिटर परसम्म यो गन्ध फैलिन्छ। अनि यसलाई एट्याक गर्न आउँदा चाहिँ यो जहाँ पनि पर्न सक्छ है त गाइस। ल हेर्नुहोस् है, यस्तो हुन्छ यो चाहिँ चारो है। तपाईँहरूलाई देखाउँछु। यो चाहिँ चाइनाबाट ल्याउनुपर्छ। अहिले यसमा चारो माछा कसरी फस्छ तपाईँहरूलाई म देखाउँछु। Let's see guys, let's see, let's see guys, let's see. बिर्सी पनि सक्यो, कता पो हुन्छ यो त।
के चाहिँ?
ए यस्तो त हुन्छ त, म्यास बिर्सी पो सकेछ।
हेलो, कहाँ हो? ए त्यो दुईवटा चारो लिएर आउँदा म बिर्सेछु हौ मैले यार। अँ अनि त्यो उयो दुई पनि रहेछ लबर पनि क्या, उसको पनि छैन, पुरानो पुरानो रहेछ। एक प्याकेट धागो, एक प्याकेट धागो लिएर आउनु।
धागो होइन रबड,
अँ लबर।
मासु दोकानमा पाउँछ टन्नै।
अँ तिमी आऊ न, खाना खानु पर्दैन, आऊ न। ल यार, कस्तो म चाहिँ दही लिएर आउनु बिर्सेँ।
यही हो शब्द बोल्ने।
रडहरू सबै बुढो भइसक्यो अरे, सिकारी रडहरू, सिकारीहरू
एउटा न एउटा बिर्सिने बानी हो। हिजो कोसीकाको माछाले बल्छी लाने बिर्स्यो हो। ग्यास त गएको छैन नि त्यसको।
केही थाहा छैन हौ दाइ। पहिला चाहिँ टन्नै टिक्ने हो, अब अहिले चाहिँ म भन्न सक्दिनँ होइन। पहिला चाहिँ हामी 5 घन्टासम्म खेलेको यही चारो। केशव राईको पनि यहाँनिर उपस्थिति जनाइसक्नु भएको छ। यहाँ चाहिँ माछाको बोस आइसकेको छ, अब जत्रो पनि पर्न सक्छ।
अरू टेन्ट पनि लिएको कसले?
अर्को दाइको
नाटकै धेरै हुन्छ यो दाइको त, नाटकै धेरै हुन्छ यो दाइको त।
सरी, माफी माग्न चाहन्छु, सरी है, सरी, माफी मागे, सरी।
अहिले तपाईँको लागि हो त।
आउनु न यहाँ।
खोइ पानी, घाम सानो छैन, कसरी बस्नु घाम।
अन्त घाम हुन्छ भने।
ल साथीहरू, यहाँ चाहिँ एकदम रमणीय होइन, चराचुरुङ्गीको आवाज होइन, पिकनिक स्पोट, फिसिङ गर्नलाई एकदमै रमाइलो होइन। यो जरुवा पानी भन्छ, माथिबाट पानी उम्रिन्छ होइन। अनि हामी चाहिँ सेटअप गरिसकेका छौँ। हाम्रो चारोमा चाहिँ यहाँ गुड्डे बिस्कुट हाल्नुपर्छ, कुखुराको चारो, आँटा, मैदा होइन, यो फुड कलर हो, अनि गुड्डे बिस्कुट, अन्डा यिनीहरू हाल्नुपर्छ है। यो तालमा खेल्नको लागि चाहिँ यो चाहिँ हाम्रो हङकङे चारोको लागि हो। यो चाहिँ चाइनिज चारो हो। यो हाम्रो सबै चाहिन्छ। ठुलो माछा पऱ्यो भने यिनीहरूले पक्रिने हो, यो माछा जालीमा राख्ने होइन। अब अहिले हामीले चाहिँ सेटअप गरेर हालिसकेको छौँ। माछा पऱ्यो भने चाहिँ घन्टी कान्द्राङ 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 हल्लिन्छ नि, थाहा पाइन्छ होइन। अनि यहाँ यसरी सेटअप गरेको छौँ। यो चाहिँ हाम्रो फोल्डवाला हो। यसलाई चाहिँ यो चाहिँ मैले उता हङकङबाट लिएको होइन। यो चाहिँ कस्तो हुन्छ भने यो सानो हुन्छ, यसलाई चाहिँ गर्मीमा छाताको रूपमा लिन सकिन्छ होइन। यहाँ चाहिँ बसेर यसरी रडी माछा पऱ्यो भने यो पुरा कराउँछ, क्यान्द्रिङ क्यान्द्रिङ कराउँछ होइन। अनि हाम्रो यो चाहिँ चाइनिज चारो चाहिँ यहाँ हानिएको छ, एकदम राम्रो छ। सुनसान शान्त वातावरण होइन, फुलहरू झकमक्क फुलेको छ होइन, रुखहरू हरियो पाउल्यो। अनि यसको साथसाथै यहाँ चाहिँ टिकटहरू काट्नुपर्ने हुन्छ। एकदमै राम्रो छ ठाउँ होइन। स्पोर्ट यहाँ हामीले पहिला 7-8 केजीको सम्म पारेको हो। अनि यहाँ चाहिँ यो हामीले चाहिँ चाइनिज चारो राखेको छौँ। यो चाहिँ एउटा चाहिँ पर छ, एउटा रड यहाँ भुइँमा छ होइन। भुइँमा त केही फरक पर्दैन, यो माछा पऱ्यो भने चाहिँ यो हाम्रो यो जुन यो बोतल यो फ्लोट छ यो चाहिँ डुबाउँछ अनि यहाँ माछा पऱ्यो भनेर हामीले जान्दछौँ। यतिको दामी छ। यता एकदम भिआइपी बसाइ होइन। त्यहाँ हाम्रो हर्क दाइ सोकिन्छ, हाम्रो दाइ पनि फिसिङमा एकदम यस्तो शीतलमा बसेर माछा क्याच गर्दै आनन्द लिने हो होइन। यो फिसिङ भनेको चाहिँ तपाईँको यो डिप्रेसन एन्जाइटीहरूको लागि चाहिँ एकदमै राम्रो भन्छ होइन। किनभने हामीले भनेको टाइम स्पेन्ड गर्ने हो। यहाँ चाहिँ अब कतिखेर माछा पर्छ के हुन्छ भनेर नै हामी चाहिँ बस्छौँ। त्यसैले हामीले हाम्रो तनावहरू केही पनि हामीले सम्झिन सक्दैनौँ है। एकदम यो हुन्छ नि दबाईभन्दा पनि एकदम राम्रो हो यो चाहिँ। तपाईँहरूलाई अहिले हामी फिस माछा पक्रिँदा या क्याच गर्दा हामी तपाईँहरूलाई यो हल्का हल्लिँदैछ, तपाईँहरूलाई हामी देखाउँछौँ। Let's see guys होइन, कत्रो कत्रो माछा पर्छ। ल
त्यो माथि हामी खेल्यौँ नि, सबै ब्यारिङ मेरै लगाएर।
यसरी लाउनुपर्छ ब्यारिङ।
ल यो चाहिँ सामान चाहिँ एकदम ओरिजिनल हुनुपर्छ, जापानिज बल्छीहरू हुनु पऱ्यो, बेरिङहरू पनि जापानिज हुनु पऱ्यो।
ब्यारिङ खोल्ने लाउने त्यसरी हो।
किन खोलेको त नि यसलाई चाहिँ?
ए उता कोसीमा खोल्नुपर्छ कि खोइ अर्को ब्यारिङ ल्याउनु त म लगाइदिन्छु।
यो त छैन, निकालेको छैन मैले।
खोइ अहिले भर्खर दिएको अर्को ब्यारिङ।
यही त नि।
ए दुईवटा तिनवटा दिइसक्यो गोजीमा हालेछ अब हराउँछ।
ए चिक्ने गोजीमा हाल्छ,
ए दुईवटा तिनवटा दिइसक्यो गोजीमा हालेछ अब हराउँछ।
ए चिक्ने गोजीमा हाल्छ, यस्तै मुजीको गोजीमा हाल्छ अरे।
सोचना पड़ता है रे, कौन सी कौन सी गाली देने का सोचना पड़ता है मेरे को। हर टाइम ना सोचना पड़ता है भेंचोद कि नया गाली कौन सा दूं।
हराउँछ अब।
जापानिज छ नि त बुढोको त, जापानिज चाहिँ ओरिजिनल हो, जसले पनि लगिहाल्छ नि फेरि
मेरो त्यो यो सानो खालको क्या ओरिजिनल दुई प्याकेट एकपट्टि क्रेन लिएर गयो
ओरिजिनल।
क्लिपसँग घर त यस्तो छ।
तर त्यो बेरिङ चाहिँ साँच्चै ओभर है, त्यो बेरिङ चाहिँ त्यो चाहिँ कोसीमा चाहिँ अबै
यो ब्यारिङ यो क्लिपमा त क्लिपसँगै हान्छ नि।
होइन, त्यो होइन, त्यो होइन, उयो अघि मैले देखाएको त।
भयो
अहिलेसम्म हाम्रो माछा फस्नु सकेको छैन,
ल्याउनु त्यो एउटा क्लिप ल्याउनु।
सबै शीतल भएर बसिरहेको छ। ल ए ल हाम्रो केशर ब्रोका, तर यो त नदेखिने रहेछ नि त,
नदेख्ने त हानेको त रातो भएकोमा हानेको क्या
तर देखिएन यार, उता उता लाँदैछ होइन, परिसक्यो हौ।
छैन। पुरा डुबाउँछ नि, फुल डुबाएर फुल डुबाउनुपर्छ क्या
ऊ त दाना क्या,
खाँदा
खोइ गायब भएन डल्लो,
छैन।
खोइ डल्लो ए
त्यहीँ छ पानीसँग मिल्ने छ है
अँ
यो त। अनि उयो तस्करी डल्लो हो नि त, रातो देखिहाल्दो रहेछ परबाट। अनि आएर न चोकपरतिर हान्थ्यो नि, आइहाल्ने क्या। अनि यो तस्करी खालके हाल्ने
भाइ गरिदेऊ त,
परेको छैन हौ? छैन हौ, बाजी खेलिदिन्छु। डुबाउँछ क्या भाइ यो त। अनि कहाँ 45वटा 5 दिनमा निकाल्ने मान्छे म। यो क्रिकेटको त सब थाहा छ नि। परेपछि त पुरा कुदाउँछ क्या, घुमाउँछ। अब यो मान्छेले भगायो खाँदै गरेको यार।
पक्न म थाहा पाउँछु क्या।
छैन क्या, भाग्छौ डुबाउँछ क्या, छोड्दौ न छोड्दौ। अहिले खानु छोड्छौ?
होइन छैन, खाएको छ, खाएको छ,
डुबाउँछौ त्यो त। छोड्दौ न छोड्दौ, एकछिन एकछिन छोड्दौ न, के चाहिँ हुन्छ र? ढिलो तान्दा चाहिँ के हुन्छ भन त ल। आमा भड्काउनुलाई खाँदै गरेको चलाइदिएर हेर न।
खाइरहेको छ क्या, उतालो पर पुऱ्याइसक्यो।
छैन हौ, जहाँको त्यहीँ छ हौ।
यो धागो तपाईँको लुच छ क्या,
छोड्दौ न छोड्देऊ। यही मान्छेलाई चाहिँ हतार हुन्छ क्या, सुदीप मोर क्या अब सेकेन्ड बाठा क्या अब। यही मान्छेलाई चाहिँ हतार हुन्छ क्या, सुदीप मोर क्या अब सेकेन्ड बाठा क्या अब।
जान दे देंगे इसके लिए, क्या बात कर रहे हो आप?
छैन हेर अब ऊ तानिरहेको छ नि।
सिकाउँछ हामीलाई माछा छैन अरे गफ दिन्छ।
छोड्यो भने
धागो लुच न लुच गरिरहेको छ, गफ दिन्छ छैन कि छैन भन्छ।
परेको 15 परेको।
त्यो के हो त्यो बोतल जस्तो माछा त होइन होला त्यो।
त्यो उयो माथि तैरिने।
माछा रहेछ।
पहिलो होइन यो।
फर्स्ट हो, फर्स्ट। बिल काट्न आउँछ मान्छे।
ल हाम्रो पहिलो माछा पराइसकेको छ।
बच्चा पो रहेछ त,
कुनले खाएको?
ब्रिगेड नै हो तर बच्चै रहेछ यार।
ब्रिगेड
ए छोडिदिनु यो कहाँ छोड्छौ?
राख्ने नि,
ए राख्नु।
अघि परिसकेको भने चाहिँ पत्याउँथ्यो तपाईँलाई, यत्रो माछाले कहाँ ठुलो हुन्छ।
हजुर हो त। यही 2082मा आमा सिमसारमा।
सानो रहेछ ब्रिगेड त
सानो मात्रै गर।
यो त अनि 7 किलो 8 किलोको झिकेको हामीले।
चाइनिज चारोमा माछा झिक्नु निकालिसकेको छ है। चाइनिज चारो हो त, चाइनिज चारो।
दामी छिरेको।
बटरहरू कस्तो बनाइसक्यो उहाँ चाहिँ के हो, आर्मी हुनुहुन्छ कि हो? हो वनको हो तपाईँ?
वनको
के पोस्टको हो तपाईँ?
यही पोस्टको
ए यता घुम्न आउनुभयो कि तपाईँले सिमसारको लागि?
सिमसारको लागि।
ए ल, हाम्रो फर्स्ट क्याच चाहिँ चाइनिज चारोबाट हामीले सुरु गरेको छौँ है।
डोरी पनि लामो थियो त यार यो।
यो सबै अघि मैले तान्नु भनेन, यो सबै बिग्रियो चारै अब। ल फर्स्ट क्याच हाम्रो यहाँको अमा सिमसारको वनको हाम्रो रेन्जर साहब त हुनुहुन्न होला तपाईँ? के के हुनुहुन्छ?
हुनेवाला हो, हुनेवाला हो।
हुनेवाला हुनुहुन्छ, हुनेवाला रेन्जर साहब अहिलेको हाम्रो सेक्युरिटी हुनुहुन्छ। उहाँले पनि हाम्रो यहाँ अमा सिमसारमा माछा मारेको देखिसक्नुभयो। ल फर्स्ट क्याच चाहिँ हाम्रो यहाँबाट भयो। नेक्स्ट ब्याट हानिसकेको छ हाम्रो। भित्रै जानु, भित्रै कि नेक्स्ट ब्याट भइसकेको छ है। त्यही साइजको हो, यहीँबाट देखिरहेको छ, त्यही सानै छ हौ,
ठुलो छ कि सानो छ हौ?
त्यत्रै रहेछ माछा यहाँ।
खालि सानो सानो मात्रै रहेछ त।
यो त झन् सानो रहेछ,
झन् सानो रहेछ हौ यो त।
त्यहाँ दुईवटा।
सानो सानो रहेछ,
ओ short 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 short, खै एकछिन। ल दुईवटा पऱ्यो है, एक सर्टमा दुईवटा। ल ब्रिगेड दुईवटा है, बच्चाहरू रहेछ यहाँ चाहिँ, ठुलो चाहिँ रहेन रहेछ।
निकालेको
ल है ल ल ल ल फेरि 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 फेरि।
ठुलै छ जस्तो छ यो त।
ल है ल बुढाहरूले फेरि तानिसक्यो है माछा। छ छ छ, कत्रो छ? केशर राईले ती अहिलेसम्म 3वटा निकालिसकेको अवस्था छ। ल रौ ब्रिगेडै रहेछ।
ब्रिगेड मात्रै
खोइ
आँखा पनि छेडेको नि।
आज त सक हो के छ त अहिले माछा।
झिक्नु त आँखै गएको।
ल है ल, चाइनिज चारोमा 3वटा पारिसकेको, 4वटा अहिलेसम्म।
कहाँ फ्यालेछ टानको?
हाम्रो चाहिँ जिरो छ।
जोसे मचाउनु पर्यो।
ल लाग्यो अब चाहिँ साथीहरू, आज चाहिँ माछा पनि परेन, माया लाग्दो तरिकाको भयो। जे होस् let's see guys, माछा नपरे पनि तपाईँहरूलाई आइडिया चाहिँ हामीले दिएको छौँ है यो भिडियोमा। आज परेन, नेक्स्ट टाइम पर्ला नि त। अब यति भन्दै हामी चाहिँ पोखरीबाट लाग्यो, यो कार्ड बुझाउँछौँ, पैसा तिर्छौँ, जान्छौँ है त। ल माछा पनि परेन त होइन, निराशको साथ हामी घर जाँदैछौँ। अब झोला मैले बोक्नुपर्ने हुन्छ। ल ओ झोलाले तान्यो, माछा परेन।
हेर है पछाडि हेर है। ल हर्न प्लिज।
ल मेरो दाइ माछा परेन आज, माछा बोकेर त जाएछ, हामी चाहिँ रित्तै छौँ।
ल भतेस गो गो।
ल एकजना लागिसक्यो, हामी चाहिँ अब यहाँ बसिरहेको छौँ। माछा चाहिँ परेन आज, फिटिक्कै परेन पर्नु। हेरौँ अब लाग्यो घरतिर गाइजहरू, बिस्तारै बिस्तारै सर लाग्छ। माछा चाहिँ भने जस्तो भएन। त्यही पनि तपाईँहरूलाई आजको भिडियोबाट कति कुरा ज्ञान थाहा पाउनुहुन्छ है। सर ल ल ल ल ल ल नेक्स्ट टाइम फेरि भेटौँ ल।
ल बाई बाई।
माछा पनि परेन, घर चाहिँ आइपुग्यो। माछा चाहिँ आज पन्ध्र परेन। ल आजको भिडियो यस्तै भयो, माछा पनि भने जस्तो परेन, ठिक छ, दुःख पनि छैन जिन्दगानीमा। ओ ल मछली चाहिँ परेन होइन। Let's see guys, माछा नपरे पनि तपाईँहरूलाई आजको भिडियोमा चाहिँ तालतिर कसरी फिसिङ गर्ने यस्तो चिजहरू हामीले तपाईँहरूलाई देखाइदिएको छौँ। ठिकै छ, नेक्स्ट टाइम गण्डकीको हाम्रो टुरमा तपाईँहरूलाई फुल भिडियो र बजाको ठुलो ठुलो माछा मारेको देखाउँछौँ। आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। Let's see guys, जस्तो सुकै भए पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ प्लिज नभुल्नु होला है त। Bye bye.